तपाईँ नेपाल आर्मीको अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ भने केही कुराहरू म तपाईँलाई जानेको कुराहरू हेल्प गर्ने प्रयास मात्र गरेको हो। सो अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ भने फर्स्ट अफ अल तपाईँले कपडाहरू चाहिँ के लगाएर जाने भन्नु होला। सरहरूले मेडिकलको अन्तिममा कुनै ठाउँमा भन्न सक्नुहुन्छ किन खर्च गर्छौ र नर्मल सर्ट प्यान्ट जुत्ताहरू लगाएर आउँदा पनि हुन्छ भने तापनि होइन, तपाईँहरूले चाहिँ ससुराली ड्रेस भन्छ यसलाई, यस्तो कपडा चाहिँ लगाएर जाँदा राम्रो र लगाउनु होला है। किन भन्दा यसको पनि तपाईँको नम्बर हुने गर्छ है। फर्स्ट अफ अल माथि कालो टोपी लगाउनु होला, सेतो सर्ट लगाउनु होला, कालो टाई लगाउनु होला, अनि यस्तो खालको प्यान्ट लगाउनु होला, अनि कालो जुत्ता लगाउनु होला है। यो मन्दिर भएकोले जुत्ता भन्ने म तपाईँलाई देखाउन सकिनँ। सो त्यसपछि तपाईँहरू अन्तर्वार्ता सुरुवात हुने बेला कसरी हुन्छ है त, तपाईँको फाइल नम्बर त के भन्नु, तपाईँको त्यहाँ दर्ता गरेको तपाईँको नम्बर हुन्छ नि, दर्ता नम्बरै होला तपाईँको। त्यो दर्ता नम्बर अनुसार तपाईँहरू त्यहाँ पालो आउन सक्छ र क्रमिक रूपमा एक एकजना जानुहुन्छ है। त्यहाँभित्र चाहिँ को हुन्छ भन्नुहुन्छ भने त्यहाँको मेजर साहब हुन सक्नुहुन्छ, त्यसपछि लोकसेवाको सरहरू हुनुहुन्छ, बढीमा 5-6 जना, घटीमा 4-5 जना जस्तै 3 जनासम्म हुनुहुन्छ है। उहाँ भइसकेपछि तपाईँको टर्न आउँछ। टर्न आउँदाखेरि तपाईँलाई अन्तर्वार्ता दिने साथीले कसरी दियो भन्ने कुरा र त्यो बताउनु चाहिँ नमिल्ने वातावरण हुन्छ। मानिलिऊ तपाईँ यताको साइडमा, यो साइडमा बस्नुहुन्छ, अनि तपाईँको टर्न आउँछ, यताबाट जानुहुन्छ, अनि त्यो साथी यताबाट आउँछ अनि यताबाट जान्छ है। अनि उसको ब्यागहरू भए भएर साथीहरूले पुऱ्याइदिन सक्छ। अनि त्यो कुराहरू भइहाल्यो होइन। सो अन्तर्वार्ता त्यसपछि तपाईँको के हुन्छ है, तपाईँको टर्न आयो, मानौ तपाईँको टर्न आयो, तपाईँ त्यहाँनिर जानुहुन्छ। अनुशासन है, मेन कुरा अनुशासन देखाउनु होला। तपाईँको अनुशासन त्यहाँनिर विभिन्न सिसिटिभीहरूबाट पनि हेरेको हुनसक्छ। तपाईँले आफूले आफूलाई अनुशासन देखाएर त्यहाँनिर जान सक्नुहुन्छ। र त्यसपछि तपाईँको टर्न आउँछ। टर्न आएपछि अब म्यागम सरै भन्ने बानी हुन्छ तपाईँको स्कुलमा पुरै, त्यही भनेर भित्र छिर्नु होला है, सर म्याम जो हुनुहुन्छ। अनि त्यसपछि उहाँहरूले बस भन्नुहुन्छ, बस्नुहोस् भन्नुहुन्छ, अनि हात दुख्यो बस्नुहोस् भन्नुहुन्छ। अनि त्यसपछि तपाईँ बस्नु होला है। अनि हल्का बिस्तारै कुर्सी राखेर बिस्तारै बस्नु होला। त्यसपछि परिचय दिन भन्छ, आफ्नो परिचय सर भन्नु होला, आफ्नो नाम भन्नु होला, धेरै भन्नु पर्दैन है परिचयमा, आफ्नो नाम भन्नु होला। अनि त्यसपछि आफ्नो ठेगाना भन्नु होला, आफ्नो अनि शैक्षिक योग्यता भन्नु होला है। अनि त्यसपछि अरू के भन्नुहुन्छ, मेरो नाम रोशन थापा हो, मेरो घर गुल्मी जिल्ला मुसिकोट नगरपालिका हो, म अहिले प्लस टूमा पढ्छु, आफ्नो सपना मेरो आर्मी थियो भन्नु होला है, जस्तै मिलाएर भन्नु होला केही, म सर्ट क्लिप भनिदिन्छु है आफ्नो। सो तपाईँको परिचय भन्नुहोस् न भन्यो भने मेरो नाम रोशन थापा हो, मेरो घर गुल्मी जिल्ला मुसिकोट नगरपालिका वार्ड नम्बर 4 हो। हातको हावभाव दिँदा राम्रो। अनि त्यसपछि मेरो घरमा बुबा आमा दिदीहरू हुनुहुन्छ, दाईहरू भने वैदेशिक रोजगारमा हुनुहुन्छ। मेरो शैक्षिक योग्यता प्लस टू क्लियर हो र मेरो आर्मी बन्ने ठुलो सपना थियो सर, यहाँसम्म आइपुगेको छु, म एकदम खुसी छु सर भन्नुहोला है, नहडबडाइकन हल्का। अनि त्यसपछि ठिक छ भन्छ। अनि त्यसपछि तपाईँलाई विभिन्न किसिमको प्रश्नहरू सोध्न सक्छ है, लोकसेवा आयोगका प्रश्नहरू पनि सोधिन्छ है, सजिलै हुन्छ तपाईँलाई त्यहाँनिर। जस्ट तपाईँको त्यो अन्तर्वार्ता भनेको नि तपाईँलाई हेर्ने अनि त्यहाँ गतिविधिहरू मात्रै बुझ्न खोज्या हो, त्यस्तो क्वेसन सोधेर सवाल जवाफ गर्ने खालको अन्तर्वार्ता होइन है। फेरि तपाईँ लोकसेवा दिएर पास भएर आएको राम्रै मान्छे हो, योग्य मान्छे हो भन्ने सरहरूलाई अलरेडी थाहा हुन्छ है फेरि। अनि त्यसपछि तपाईँहरूलाई क्वेसन सोध्ला, केही सोध्ला, सोद्धाखेरि आउने क्वेसनलाई आउँछ भनेर भन्नु होला है, आउँदैन भने सर यसको बारेमा थाहा भएन भन्नु होला। कतिपय साथीहरूलाई 5-7 वटा जीके क्वेसन सोध्न सक्नुहुन्छ, तपाईँ भन्दै जानुभयो भने राम्रै हुन्छ है। सो भन्नु होला, आउँदैन भने आउँदैन सर भन्नु होला, यसको बारेमा जानकारी भएन सर भन्नु होला। अब के के कुराहरू पढ्ने त भन्ने कुरा हुन्छ है। अब त्यो लोकसेवाकै बुकै पढ्न थाल्नुभयो भने त सो सर्टेन टाइम हुन्छ, त्यो पढेर सम्भव पनि हुँदैन। सामान्य तपाईँले प्रधान सेनापतिको नाम जान्नु होला है, हाल प्रधान सेनापति को छ भनेर, अनि नेपालको राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति, अनि तपाईँको जिल्ला होइन, अहिले तपाईँ कुन ठाउँबाट दिँदै हुनुहुन्छ, प्रदेश नम्बर 4, 5 है, लुम्बिनी गण्डकी भन्छ, अनि त्यहाँको मुख्यमन्त्री को छ होइन, तपाईँको आफू जो आफ्नो ठाउँको मुख्यमन्त्री को छ, अनि त्यस्तै आफ्नो ठाउँको अलिकति होइन राजनीतिक व्यक्तित्वहरू अनि त्यस्तो बारेमा बुझेर जानु होला। र आफ्नो गाउँठाउँको केही ठाउँमा राम्रो छ कि मानिलिउँ कि तपाईँको ठाउँमा झलङ्गे पुलहरूको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भन्न सक्छ है। तपाईँको जिल्ला बागलुङ हो, यस्तै गुल्मी के का लागि प्रख्यात छ भन्यो भने तपाईँ घर गुल्मी, गुल्मी कफीको लागि है, चियाको लागि भन्यो भने इलाम भयो। यस्तै आफ्नो गाउँघरमा वरिपरि केही राम्रै छ, प्रख्यात ठाउँहरू छ, त्यसको बारेमा सामान्य बुझेर जानकारी लिएर जानुभयो भने अन्तर्वार्तामा त्योभन्दा बढी केही पनि हुँदैन। र तपाईँलाई गीत गाउन भन्न सक्छ, गीत गाइदिने, नाच्न भन्न सक्छ, नाचिदिने र अन्तिममा जाने बेला अल the best भनेर भन्छ, अनि thank you sir भन्ने, अनि बिस्तारै टुक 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 जाने, अनि गइसकेपछि अनि फेरि अनि ढुक्क नाम निक्ल्यो भनेर जानुहुन्छ होइन, निक्लिन्छ नै, धेरै फाल्दैन फेरि। खासमा अन्तर्वार्तामा नाम चाहिँ कसरी निकाल्छ भन्ने कुरा पनि सेयर गरेँ, यो चाहिँ सेयर गर्न मिल्छ नै। तपाईँको लिखित है, लिखितमा ल्याएको नम्बर र तपाईँको फिजिकलको नम्बर जोडेर लास्टमा निकाल्छ, मेडिकलको पनि नम्बर हुँदैन फेरि। अनि तपाईँको अन्तर्वार्ताको भने केही नम्बर हुने गर्छ सायदै अन्तर्वार्तामा, मेरो विचारमा है, प्रावधान अनुसार है, यो हो कि होइन थाहा छैन, मैले एउटा सरलाई सोधेको थिएँ है धेरै पहिला, फिल गराउन चाहिँ मिल्दैन कि जस्तो लाग्छ मलाई। तपाईँको ड्रेसकै नम्बरले अनि तपाईँको अलिअलि अनुशासनले नै तपाईँको लगभग कभर गरिरहेको हुन्छ। मानौँ 20 नम्बरको थियो भने 5 7 8 नम्बर तपाईँको पास 20मा कति हुन्छ, 8 नम्बर 9 नम्बर होइन, त्यति मार्क्स थियो भने आइसक्छ जस्तो कभर गर्छ जस्तो लाग्छ। तपाईँले प्रश्नहरू बिगारे नाम आउन्न क्या भनेर टेन्सन चाहिँ नगर्नु होला है। मेन कुरा अनुशासन देखाउनु होला, जानेको कुरा भन्नु होला होइन, त्यस्तो आत्तिने त्यस्तो चाहिँ नगर्नु होला, I contact गरेर बोल्नु होला है त। सो यति कुरा नै हो, सेयर गरेँ, लगभग यहाँभन्दा धेरै कुराहरू पनि हुनसक्छ, केही त्यस्तो भएछ भने आफै अनुभव लिनु होला भन्न चाहन्छु है त। सो अन्तर्वार्ताको लागि बेस्ट अफ लक भन्न चाहन्छु। र तपाईँहरूले फलो गर्नुभएको छैन भने टिकटकमा यही नाम छ युआर लाउडलाई फलो गर्नु होला। सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने यो भगवान्ले तपाईँहरूलाई पक्कै पनि पास गराइदिनुहुन्छ, सब्सक्राइब गर्नुहोला होइन भन्न चाहन्छु। सो अहिलेलाई बाई एभ्रिवान।